हेलो गाइस, नमस्कार, तपाईहरुलाई स्वागत छ। आज हामी एकदम मजासँग घुम्ने प्लानमा छु। भेरी नगरपालिका जाजरकोटदेखि नलगाड नगरपालिका जाजरकोटसम्म जाँदैछु। अहिले चाहिँ यो दृश्य हो नलगाड नगरपालिका पुग्दै गर्दाखेरिको। पारी देखिरहेको नलगाड नगरपालिकाको स्वास्थ्य भवन हो। अब गाउँ माथि यो पनि नलगाड नगरपालिका नै पर्छ। अत्यन्तै सुन्दर छ, चर्को घाम लागेको छ। एका साइडबाट मौसमले च्यालेन्ज दिइरहेको छ, अर्को साइडबाट फेरि घामले पनि चर्किएको छ है। एकदम यही हो। यो तपाईँले धेरैजसो बस्तीहरू टिनले छाएका देख्नुहुन्छ, साना साना देख्नुहुन्छ। यो भूकम्प पश्चात बनाइएका अस्थायी टहराहरू हुन्, जसमा चाहिँ यो सबै टिनले देख्नु भएको छ नि पारी। यी भूकम्प पश्चात बनाइएका अस्थायी टहराहरू हुन्, अस्थायी संरचनाहरू हुन्। र केहीको घरहरू सबै नभत्किएको हुनसक्छ, माथिल्लो भाग टिनले मात्र छाएको हुन्छ। हेर्नुहोस् है, अहिले हामी फुल नलगाडमा नै हो, यो नलगाड नै हो, नलगाड नगरपालिका। कति सुन्दर छ हैन, नलगाड नगरपालिका। ल हामी नलगाड नगरपालिकाको माथि लह जाने बाटोमा छौँ अहिले। खास मैले देखिरहेको लह जाने बाटो हो भनेपछि यो बाटो बारीकोट पनि पुग्छ यहाँबाट माथि जाँदाखेरि। अनि म रहेको स्थान डाँडा गाउँ, साबिक डाँडा गाउँ। अब आयो हेर्नुहोस्, दल्ली बजार आउँदैछ। यो दल्ली बजार हो। दल्लीको यो ठुलो भवन बन्दै गरेको यो हस्पिटल हो। दल्ली जाजरकोटको हस्पिटल निर्माण हुँदैछ। यो रुखले गर्दाखेरि अलिकति सानो आकारमा देख्यो। वारिपट्टि यो साइडमा कालीमाटी छ। बाबुले भर्खर भात खाँदैछ, भर्खर स्कुलबाट आयो होला सायद, भात खाइरहेछ। यो पनि भूकम्प पछिको अवस्था हो। यो सबै भूकम्पपछि यस्तो अवस्थामा ल्याइदियो। साना टहरा बनाउनु परेको छ। गाई बान्नको लागि एक तला नभत्काएर राखिएका घरहरू छन् प्रायः जसो। यहाँ त्यही घर हो यो गाई भैँसीको लागि। माथि भत्काउनु पर्ने त सबै भनिरहेको छ, तर अब तल्लो तला नभत्काएर त्यसमा गाई भैँसी बान्ने गरिरहेको छ। ल हेर्नुहोस्, अब वारिपट्टि दल्ली कालीमाटी छ, बिचमा भेरी छ, भेरी नलसिंहघाट हो। ऊ त्यो पारी टिनको बस्तीहरू, यो चाहिँ माछा मार्ने समुदाय हो। यो टन्नै माछा मार्छ। टिनको मात्र बस्ती देखिराख्नु भएको छ एउटा साइडमा, माथि पिपलको रुखदेखि तलसम्म। अनि माथि त अब दल्ली बजार 7 नम्बर वडा, नलगाड नगरपालिकाको 7 नम्बर वडा भनेर भन्ने बुझिन्छ। हामी एकदम हिँडिरहेको छौँ, निरन्तर दौडिरहेको छौँ है। आदरणीय दर्शक साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? नेपाल अत्यन्तै सुन्दर छ। अब हेर्नुहोस्, त्यहाँ एउटा बोर्डिङ स्कुल छ, त्यसपछि माथि नलगाड हाइड्रो पावरको अफिस छ है। यो 417 मेगावाट क्षमता भएको नलगाड हाइड्रो पावरको अफिस यहीँ बन्दैछ। अब हामी नलगाड नगरपालिकाको वडा नम्बर 2 छेप्कातिर पुगेका छौँ। यो छेप्का बजार हो है। हेर्नुहोस्, मकै पनि भइसकेको छ। यो एरिया चाहिँ रुकुम एरिया हो। हेर्नुहोस्, अब हामी रुकुमतिर छौँ अहिले। रुकुमको आठबिस्कुट नगरपालिका साइडतिर छौँ। हेर्नुहोस्, आठबिस्कुट नगरपालिका साइड हो यो। मकै त्यहाँ मकै एकदम राम्रो देखियो नलगाड नगरपालिकाभन्दा। यो हेर्नुहोस् त, कस्तो राम्रो छ। बाटोमै छौँ हामीहरू। यो पनि भूकम्पपछि भत्किएका घरहरू हुन्। विकासको हिसाबले जाजरकोटभन्दा रुकुम अलिक अगाडि चाहिँ छ होइन। यो चाहिँ एकदम पिछडिएको पालिका जस्तो ठाउँमा यहाँ पिच रोड बनिसकेको छ। हेर्नुहोस्, यो पिछडिएको पालिका भनेर बुझिन्छ आठबिस्कुट नगरपालिका भनेर पनि, तर यहाँ पिच रोड भइसकेको छ।
नलगाड के अरे हामी नलगाड नगरपालिका गयौँ। त्यसपछि अब फेरि पुनः भेरी नगरपालिका खलङ्गामै फर्किँदैछु। त्यो क्रममा चाहिँ यो बिच बाटोमा लिएका भिडियोहरू हुन् है। बिच बाटोमा हामी अहिले खलङ्गा फर्किँदैछु। यो के भन्छ नगर के अरे आठबिस्कोट नगरपालिका रुकुम हुँदै। यी सबै भूकम्प पछिका घरहरू हुन्, साना साना छन्। यो चाहिँ पछि बनेको होला सायद। मकै हेर्नुहोस् कस्तो राम्रो छ मकै यो एरियामा। मकै चाहिँ अत्यन्तै राम्रा छन्। यो चाहिँ जाजरकोटको भेरी नगरपालिकाको कालेगाउँ भन्ने ठाउँमा हो। यो हेर्नुहोस्, यति राम्रा मकै छन् कालेगाउँमा, एकदम राम्रो। कृषिमा कालेगाउँ पनि एकदम राम्रो छ। राउत गाउँ कालेगाउँ भनेको जाजरकोटको कृषि क्षेत्रमा एकदम राम्रो ठाउँ हो, सम्भावना बोकेको ठाउँ हो। सबै कालेगाउँ एरिया हो। यस्तै यस्तै रमाइला ठाउँहरू, सुन्दर दृश्यहरू है। यो रुकुमबाट हेर्दाखेरि सानीबेरी गाउँपालिकाबाट जाजरकोट हेर्दाखेरि राउत गाउँ र कालेगाउँलाई हेर्दाखेरि यस्तो थियो। यस्तै सुन्दर भिडियोहरू चाहिँ तपाईँहरूसँग ल्याउनेछु। तपाईँले यो भिडियो हेरिसकेपछि मेरो भिडियोलाई लाइक, सब्सक्राइब एन्ड सेयर पनि गर्न नभुल्नुहोला है। यो रुकुममा भएका मकैहरू हुन्। यहाँ सम्पूर्णलाई विशेष विशेष धन्यवाद। मेरो भिडियो हेर्नुभयो है, यहाँसम्म भिजिट गर्नुभयो।